हाई, जय मसीह सबैजनालाई फेरि पनि नयाँ भिडियोको साथमा। विशेष गरी चाहिँ हिजो राति एकदमै हावापानी आएको हुनाले गर्दाखेरि हेर्नै नसकिने बनाइदिएको छ हावापानीले। मैले यहाँनिर चाहिँ एकदम ए हो सुपारीको गाछ यस्तो बनाएर लडाइदिएको छ नि, कहाँबाट हुन्छ त? यहाँ हेर्नुहोस् त है, हो प्राङ्गै प्राङ्गै भाँचेको छ नि त हौ, भाँचिनु पनि यस्तो मजाले भजाइदिएको छ यहाँ है। अनि लु हेर्नुहोस् हो, बिजोग छ हेर्नुहोस् त, यो हाम्रो नयाँ चर्च हो, यो चाहिँ नयाँ चर्च हो बनिँदैछ। यो पछाडि अघि मैले देखाएको ब्याकग्राउन्ड पछाडि चाहिँ पुरानो चर्च हो, यस्तोसँगले त्यहाँदेखि भाँचेको छ, बिजोग बनाइदिएको छ नि।
बिजोग छ, बिजोग, बिजोग। हिजो रातिको हावाले नि हौ, कस्तो खाले हावा आयो आयो नि हौ, भुमुरी हावा।
त्यही त यहाँ भमरी हावा अरे। अब हेर्नु म जाँदैछु तपाईँको बिचमा, हेर्नुहोस् त कति बिजोग बनाएको छ हामीलाई। ए अब यो रुखहरू पन्ध्र थोरै टाइम लाग्छ। यहाँ हेर्नुहोस् यसरी लडेको छ, देख्नुभयो कत्रो कत्रो लडाइदिएको छ। तामुल सुपारीको त अब कुरै नगरौँ न, यहाँ हेर्नुहोस् न हो, यहाँ पनि सुपारी गाछ नै लडेको छ। अनि यहाँ रुख यो देख्नुभयो, यसरी घरको छेउछाउ यहाँ यसरी लडेको छ। अनि यो सबै लडेर बिजोग भएको छ, देख्नुभयो है। यसरी ब्रङ ब्रङ लडेको छ अनि एकदम नरमाइलो भएको छ। मैले अघि तपाईँले भनिसकेँ, जतिजना मेरो सब्सक्राइबर हुनुहुन्छ नि आसामबाट हेर्ने हुनुहुन्छ, तपाईँले एकदमै सतर्क भएर बस्नुहोस्। हावापानी एकदमै आउने सम्भावना छ, मौसम विभागले जनाएको छ। तपाईँले दुबईको न्युज पनि हेर्नु सक्नुहुन्छ होइन, दुबईमा एकदमै गतिविधि ठिक छैन। यस्तो मरुभूमि ठाउँमा एकदमै बाढ आएको छ अनि गाडीहरू मान्छेहरूको घरहरू बगाएको छ। अनि झन् हाम्रो आसाम त एभरग्रिन ठाउँ हो, एभरग्रिन प्लेसेस हो। अनि त्यसैले गर्दाखेरि एकदमै हामी होसियार हुनुपर्छ। अब लाइन चाहिँ कति दिन आउँछ आउँदैन, अब तारहरू चुँडेको छ, बनाउने समय लाग्छ। त्यसैले गर्दाखेरि यहाँनिर मेरो ब्याकग्राउन्ड पछाडि देखिहाल्नु भयो होला है, हेर्न सक्नुहुन्छ, यहाँनिर पछाडि लडेको देख्न सक्नुहुन्छ। म घुमाएर देखाइदिन्छु, यता पनि छ है मेरो पछाडि। अनि अब भिडियोहरू बनिँदैन होला किनकि मोबाइल एकदमै ब्याट्री गइसकेको छ मसँग भन्दा पनि हुन्छ। नयाँ भिडियोहरू आउन समय लाग्छ। अनि एकदमै तपाईँहरूको बिचमा मैले जानकारीहरू दिइराखेको छु। लाइन तारहरू चाहिँ एकदमै गएको छ, विशेष गरी चाहिँ एकदम लाइन गयो भने मोबाइल कसरी चार्ज गर्नु हो भन्ने त्यो एकदमै पिर पो छ त यहाँ त। मोबाइल चार्ज गर्ने हाम्रो जुन इन्भर्टर भनिन्छ नि त्यो पनि खत्तम भइसकेको छ, अब चार्ज गर्ने अब समय छैन। अनि तपाईँहरूको बिचमा एकदम मैले चाहिँ ए पानी परेर हेर्नुहोस् न यस्तो भएको छ यो ठाउँ, के भन्नु अब देख्नुभयो त तपाईँहरूले। यहाँनिर हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु, म सबैले कमेन्ट गर्नु नबिर्सिनु होला। देख्नुभयो मेरो ब्याकग्राउन्ड पछाडि अब म बाटो पनि यस्तो छ हेर्नुहोस् न, हिलो हिलो हुन्छ पानी, के साह्रो खालको पानी एक्कासी आयो आयो। यहाँ हेर्नुहोस् त, ए देख्नुभयो, ए मेरो ब्याकग्राउन्ड यो तामुल गाछले चाहिँ हाम्रो लाइन एकदमै उयो गरिदिएको छ र तार यसरी प्लाङ प्लाङ चुडाएको छ। तार त यहाँ पो छ त, देख्नुभयो लाइन तार त, ए लाइन तार यहाँनिर छ, यस्तो छ झारेर यहाँ यस्तो बनाएको छ। अब कति दिन पछाडि लाइन आउँछ त्यो चाहिँ मलाई पनि थाहा छैन, बुझ्दै हुनुहुन्छ नि, थाहा छैन कति दिन पछाडि लाइन आउँछ। लाइन तारको बिजोग छ है, लाइन तारको बिजोग छ। ल राति त अब कहाँ अनि बिजोग रमाइलो जिन्दगी भइगयो नि राति त कराउँदैछ है यहाँनिर, राति पो गर्नु भन्दैछ मान्छेले गिराएको अरे, के को मान्छेले गिराउँछ?
हावा चलेको बेला पो
ऊ त्यो पनि मान्छेले गिराएको हो क्या।
मान्छेले के राख्ने त? हावा चलेको बेलामा उठ्दैछ।
एक हप्तासम्म तपाईँहरू एकदम तयारी भएर बस्नुहोस्, हावापानी पुरा आउने सम्भावना छ भनेर। हावापानी हो साँच्ची, अझै एक हप्ता।
अनि अब के गर्नु, अहिले।
ए यहाँनिर नि पानी जम्मेर बिजोग छ, देख्नुभयो है। ल हस्, यही जानकारी तपाईँलाई दिएको छु, अपडेट गराएको छु। हस्, bye bye, see you next in video. Okay, subscribe गर्नु चाहिँ नबिर्सिनु होला है, बेल आइकन थिचेर त्यो बेल आइकनभित्र झुन्डिनु नबिर्सिनु होला र कमेन्ट र सेयर सक्दो तपाईँले गर्नु नबिर्सिनु। हस् त, बाई बाई।